तपाईहरु सबैजनालाई। आज म तपाईहरुको बीचमा जुन सन्देशलाई प्रस्तुत गरिरहेको छु, यो सन्देशको विषय छ बिदेशमा काम गर्न जानुभएका हाम्रा ईसाई दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कमाईको दशमांश कहाँ दिने। हुन त यस विषयमा बोल्नु अलिकति गाह्रो छ अनि जोखिम पनि छ। सायद यो सन्देश कतिजनाको लागि स्वीकार योग्य नहोला पनि, तर मैले जोखिम उठाएरै भए पनि आज यो सन्देशलाई तपाईहरुको बीचमा किन प्रस्तुत गरिरहेको छु भने हाम्रा कति ईसाई दाजुभाइ दिदीबहिनीहरू जोहरू आफ्नो गाउँघर छोडेर टाढा विदेशमा काम गरिराख्नु भएका छन्, अन्य राज्यहरूमा गएर काम गरिराख्नु भएका छन्, अनि उहाँहरूले दशमांशको विषयमा कतिवटा जिज्ञासा अनि प्रश्नहरू धेरै समय अघिदेखि राख्दै आइराख्नु भएको छ। उहाँहरूको यस विषयको जिज्ञासा प्रश्नहरूलाई सुन्दा यो कुरो थाहा लाग्दछ कि उहाँहरूले त्यस ठाउँमा आफूले कमाई गरे पश्चात दिन पर्ने दशमांशको लागि चाहिँ कतिवटा अन्यलतामा परेको अनि यसको निमित्त एउटा ठोस अनि एउटा बाइबलीय स्पष्टीकरण उनीहरूलाई चाहिएको मैले महसुस गरेँ। र धेरैजनाको यस्तै जिज्ञासा अनि प्रश्नहरूको आधारमा आज मैले यो सन्देशलाई तयार पारेको छु। बिदेशमा काम गर्न जानुभएका हाम्रा ईसाई दाजुभाइ दिदीबहिनीहरूको सोधिने प्रश्नहरूमध्येमा प्राय सोधिएको प्रश्न चाहिँ के छ भने हामीले काम गरेर कमाएको पैसाको दशमांश हामीले कहाँ दिनु? हामीले यो दशमांशलाई हाम्रो गाउँको आफ्नो स्थानीय मण्डलीमा पठाउनु पर्ने हो कि या हामीले संगति गर्दै गरेको यहाँकै मण्डलीमा दिन पर्ने? अनि उनीहरू यसमा किन अन्यलतामा परेका छन् भनेदेखिलाई उनीहरूको गाउँका स्थानीय मण्डलीले उनीहरूलाई यो कुरो भनेका छन् कि तपाईहरूले विदेशमा गएर काम गरे तापनि त्यो कमाईको दशमांश चाहिँ तपाईहरूले आफ्नै गाउँको मण्डलीमा पठाउनु पर्छ। अनि उनीहरू जहाँ काम गर्दै त्यहाँको मण्डलीमा संगति गर्नुहुन्छ, कतिवटा त्यस्ता मण्डलीहरूबाट पनि उनीहरूलाई यो कुरो बताइएको छ कि तपाईहरू यहाँ संगति गर्नुहुँदैछ, तपाईहरूले आत्मिक भोजन यहाँ खानुहुँदैछ, त्यसकारण तपाईहरूले आफ्नो कमाईको दशमांश यहाँ ल्याउनु पर्दछ। र यसरी उनीहरू दुईवटा मण्डलीहरूको बीचमा एउटा अन्यलता अनि दुविधामा परेको अवस्थामा उनीहरूले यस्ता प्रकारको प्रश्न जिज्ञासाहरू राखिराख्नु भएको छ। अनि कतिजनाले चाहिँ यो प्रश्न पनि सोध्नु भएको छ कि मेरो कमाईको दशमांशलाई दुई भाग गरेर आधा भाग मेरो स्थानीय मण्डलीमा, साथै आधा भाग चाहिँ मैले काम गर्दै संगति गरिरहेको यस मण्डलीमा दिँदा कस्तो हुन्छ? अनि कतिजनाले आफ्नो कमाईको दशमांशलाई त्यसरी दुई भाग गरेर आधा यता आधा उता पठाउने काम गर्दै गर्दा उनीहरूको मनमा एउटा शङ्का अनि एउटा डर छ कि कतै मैले यो गरेर गलत गर्दैछु कि। अनि उनीहरूले त्यसरी दशमांशलाई दुई भाग गरेर आधा यता आधा उता दिने स्थिति चाहिँ उनीहरूको जीवनमा किन आइपर्यो भन्दा चाहिँ उनीहरू दुईपट्टिको मण्डलीको यी भनाइहरूको एउटा दबावमा परेका छन्। अनि उनीहरूले दुवैपट्टिका मण्डलीलाई मन राखिदिन अनि उनीहरूको सम्बन्धमा समस्या उत्पन्न नहोस् भनेर उनीहरूले दशमांशलाई नै दुई भाग गरेर यता र उता आधा आधा पठाउने काम गरिरहेको छ। अनि कतिजनाले चाहिँ यो पनि जिज्ञासा राखेका छन्, प्रश्न गरेका छन् कि मैले कमाई गरेको मेरो कमाईको दशमांश चाहिँ मैले कुनै सेवकाईमा पठाउन सक्छु या मैले कुनै सेवकाई गर्ने व्यक्ति या अगुवालाई मैले व्यक्तिगत रूपमा सोझै यो दशमांश पठाउन सक्छु भनेर। अनि उनीहरूले यसो गर्नुको एउटा कारण चाहिँ के छ भनेदेखिलाई पहिलो कुरो या त उनीहरूको मण्डलीको अगुवासँगको सम्बन्ध सही छैन, अनि या त उनीहरूले मण्डलीको दशमांशको व्यवस्थापनलाई सही देख्न सकेका छैनन्। यस्तो हुँदाखेरि पनि उनीहरूले आफ्नो कमाईको दशमांशहरू चाहिँ कतिवटा सेवकाईहरूमा अनि कति सेवकाई गर्ने व्यक्ति अगुवाहरूलाई व्यक्तिगत रूपमा पठाउने काम पनि गरिराख्नु भएको छ। र यस्ता विभिन्न जिज्ञासा र प्रश्नहरूको निमित्त मैले आजको यो जुन सन्देशलाई तयारी पारेको छु, मुख्यतः यो सन्देशमा मैले तीनवटा बुँदाहरूलाई तपाईहरुको अगाडि राख्न गइरहेको छु। अनि यो तीनवटा बुँदाहरूलाई छोटो छोटो रूपमा म तपाईहरुको बीचमा राख्दै गर्दाखेरि विश्वास गर्दछु कि तपाईहरुले सोध्नु भएको यी विभिन्न जिज्ञासा प्रश्नहरूको प्रति उत्तर यहाँ पाउनुहुनेछ अथवा तपाईहरुको यस जिज्ञासाको स्पष्टीकरण तपाईहरुले यहाँ पाउनुहुनेछ। र यो तीनवटा बुँदाहरू यस प्रकार छ। पहिलो बुँदामा दशमांश के हो अनि हामीले दशमांश किन दिनु। दोस्रो बुँदा छ दशमांशको उद्देश्य के हो अनि यसमा कस कसको भाग पर्दछ। अनि तेस्रो बुँदामा म तपाईहरुलाई बताउन चाहन्छु दशमांशको व्यवस्थापन विषय लिएर। पहिलो बुँदा दशमांशको विषयमा दशमांश के हो र दशमांश हामीले किन दिन पर्छ भन्ने कुराको निमित्त म वचनको एउटा खण्ड तपाईहरुलाई बताउन चाहन्छु। अनि त्यो खण्ड छ मलाकी 3 अध्यायको 10 पद। यद्यपि हामी बाइबलमा अरू थुप्रै खण्डहरू जो उत्पत्तिको पुस्तकदेखि नै पनि दशमांशको विषयमा लेखिएको पाउँदछौँ, तर हामी प्राय जसो यो पदसँग चाहिँ किन परिचित छौँ भनेदेखिलाई हामीले मण्डलीमा दशमांश दिँदै गर्दा दशमांश हाल्ने लिफामा पनि प्राय जसो यो पदलाई लेखिएको भेटाउँदछौँ र हामीलाई यो वचन याद छ, परिचित छौँ, जहाँ लेखिएको छ परमेश्वरले भन्नुभयो सबै दशमांश मेरो भण्डारमा ल्याऊ र मेरो घरमा खाने भोजन रहोस् भनेको छ। यहाँ परमेश्वरले आफ्नो मानिसहरूलाई स्पष्ट आज्ञा दिनुभएको छ, दशमांश मेरो भण्डारमा ल्याऊ। दशमांश चाहिँ भण्डारमा ल्याइन्दछ। अनि किन भन्दाखेरि यसको दोस्रो खण्डले भन्दछ ताकि मेरो घरमा खाने भोजन रहोस्। दोस्रो बुँदा दशमांशको उद्देश्य अनि यो कहाँ कहाँ भाग लाग्छ भन्ने कुरोलाई परमेश्वरले दोस्रो खण्डमा मेरो घरमा भोजन रहोस् भन्ने कुरोले स्पष्ट पार्दछ या त्यसको उद्देश्यलाई प्रकट गर्दछ। परमेश्वरले किन आफ्नो जनहरूलाई दशमांश ल्याऊ भन्नुभयो, यो एउटा स्पष्ट आज्ञा हो। अनि वास्तवमा दशमांश हामीले दिँदै गर्दाखेरि जहिले पनि यो कुरो बुझ्न पर्छ कि वास्तवमा हामीले दशमांश दिइरहेको हुँदैनौँ। यो खण्डको एउटा अंग्रेजी अनुवादले भनेको छ पे your tithe, अर्थात् तिमीहरूले आफ्नो दशमांशलाई तिर। वास्तवमा हामीले दशमांश दिइरहेको हुँदैनौँ, तर दशमांश चाहिँ परमेश्वरकै भाग हो। हाम्रो कमाईको 100%मा 10% परमेश्वरको भाग हो, 90%लाई हामीले हाम्रो स्व इच्छामा सदुपयोग गर्न सक्दछौँ। तर 10% भाग जो हामीले परमेश्वरलाई दिन्छौँ त्यो दिएको होइन, त्यो वास्तवमा तिरिएको हो। अनि उहाँले किन चाहिँ यो दशमांश ल्याऊ भनेर भन्नुभयो अनि किन भण्डारमा ल्याऊ भन्नुभयो भनेदेखिलाई उहाँको दशमांशमा एउटा उद्देश्य छ, एउटा योजना छ। उहाँले त्यस दशमांशद्वारा कुन कुन कुराहरूलाई पूरा गर्न चाहनुहुन्छ। अनि दोस्रो बुँदामा दशमांशमा कस कसको भाग हुन्छ भन्ने कुरालाई स्पष्ट पार्न पर्दाखेरि म तपाईहरुलाई व्यवस्था 14 अध्यायको 29 पदबाट यो कुरो स्पष्ट पार्न चाहन्छु। यो वचनलाई पढ्दाखेरि यहाँ हामी दशमांश चारवटा भागहरूमा गएको देख्दछौँ। अनि पहिलो यहाँ दशमांश लेबीहरूको निमित्त भनेको छ। लेबीहरू चाहिँ त्यस समयका पुजारीहरू हुँदथे। इजरायलका 12 कुलहरूमा 11 कुल मानिसहरूका आफ्ना घर हुन्थे, जग्गा जमिन हुन्थे, खेतीबारी हुन्थे, पशुपालन गर्दथे अनि उनीहरूले त्यो कुरोबाट आफ्नो जीविका चलाउन सक्दथे। तर त्यो 12 कुल मध्येमा एउटा लेबीको कुलको चाहिँ आफ्नो घर हुन्थेन, जग्गा जमिन हुन्थेन, खेतीबारी पशु प्राणी हुन्थेन। तर त्यो 11 कुलका मानिसहरूले जो दशमांश दिँदथे त्यही दशमांशबाट उनीहरूले आफ्नो जीविका आर्जन गर्दथे। अनि त्यसरी नै दोस्रो यहाँ परदेशीहरूको लागि भनेको छ। अनि त्यसरी नै यहाँ तेस्रो चाहिँ टुहुरा टुहुरीहरूको लागि भनेको छ। अनि यहाँ चौथो चाहिँ विधवाहरूको लागि भनेको छ। वास्तवमा भण्डारमा ल्याइएको दशमांशले चाहिँ एउटा पुजारीको खाँचो मात्रै पूरा हुन्थेन, तर परमेश्वरले त्यस दशमांश भेटीबाट चाहिँ अन्य परदेशी, टुहुरा टुहुरी र विधवाहरूको खाँचोलाई पनि पूरा गर्ने योजना बनाउनु भएको कुरा हामी यहाँ देख्दछौँ। औ त्यसरी नै तेस्रो बुँदामा जो दशमांशको व्यवस्थापनको लागि यसलाई स्पष्ट पार्नको लागि म एउटा खण्ड तपाईहरुको अगाडि राख्न चाहन्छु। यो खण्ड छ दोस्रो राजा 31 अध्यायको 11 देखिको 19 पद। अनि यो खण्डमा चाहिँ हामी राजा हिजकियाले त्यस समयका मानिसहरूले ल्याएको हरेक दशवांशहरूको लागि भण्डारहरू बनाउन लगाएको कुरा देख्दछौँ, स्टोर हाउसहरू निर्माण गर्न लगाएको कुराहरू देख्दछौँ। अनि त्यस समयका मानिसहरूले ल्याएको हरेक दशवांशहरूलाई त्यो विभिन्न कोठाहरूमा स्टक गर्ने काम गरिएको छ। वास्तवमा बाइबलको दशवांश चाहिँ केवल कमाईको रुपियाँको दशवांश मात्रै होइन, तर उनीहरूले त्यो दशवांश चाहिँ जिरा अनि पुदिनासम्मका दिँदथे। त्यस्ता दशवांशहरू अगौटे फलहरू, पशुहरू अनि हरेक थोकको उनीहरूले दशवांश ल्याउने गर्दथे। अनि यो खण्डहरूलाई पढ्दाखेरि हामी के देख्छौँ भने राजा हिजकियाले त्यस्ता दशवांशहरूलाई राख्ने विभिन्न कोठाहरू बनाएका थिए, भण्डारहरू तयार गरेका थिए। अनि त्यस्ता भण्डारहरूमा ल्याइएका त्यो दशवांशहरूलाई देखरेख गर्ने अधिकारीहरू त्यहाँ नियुक्त गरिएका थिए। यहाँ हामी कोनन्या भन्ने एउटा व्यक्तिको नाम पाउँदछौँ, जसलाई राजा हिजकियाले त्यो भण्डारलाई देखरेख गर्ने एउटा अधिकारीको रूपमा नियुक्त गरेको थिए। त्यसको साथसाथै उनको भाइ सिमी भन्ने एकजना व्यक्तिको नाम यहाँ पाउँदछौँ, जसलाई त्यो भण्डारको उप अधिकारीको रूपमा चयन गरेका थिए। अनि यसरी राजा हिजकियाले चाहिँ संग्रह गरिएको दशवांशको भण्डारमा एकजना मात्रै होइन, तर अरू पनि मानिसहरूलाई नियुक्त गरेर जिम्मेवारी दिएका थिए। आज हामीले पनि हाम्रो मण्डलीमा दशवांशहरूलाई भण्डार गर्ने एउटा नक्सा, हामी एउटा तरिका यो ठाउँमा भेटाउँदछौँ। यदि संग्रहित दशवांश या भेटी मण्डलीको केवल एउटा व्यक्तिले मात्रै देखरेख गर्छ भनेदेखिलाई त्यो दशांशमा एउटा व्यक्ति परीक्षामा पर्ने सम्भावना हुन्छ भन्ने कुरा हामी यूहन्नाको सुसमाचार 12 अध्यायको 6 पदमा देख्दछौँ। किनभने प्रभु येशू ख्रीष्टको सेवकाईमा पनि 12 जना चेलाहरूमध्ये एकजना यहूदा इस्करियोतीले चाहिँ रुपियाँ पैसाको जिम्मेवारी लिएको थियो अनि त्यसबाट उसले चोर्ने गर्दथ्यो भनेको छ। यदि हामीले प्रेरितको पुस्तक 7 अध्यायमा हेर्यौँ भनेदेखिलाई त्यहाँ पनि ग्रीक यहुदीहरूले गुनासो गनगन गरेको छ। त्यस समयको विधवाहरूको सही हेरचाह भएका थिएन। त्यसै कारणले त्यस समयका प्रेरितहरूले, अगुवाहरूले त्यस सेवकाईमा नियुक्त गर्नको लागि 7 जना डिकन्सहरूलाई भर्ना गरेका छन्। अनि उनीहरू चाहिँ वचन र सुसमाचार प्रचारको सेवकाईमा लागेर ती डिकन्सहरूलाई चाहिँ त्यो सेवकाईका जिम्मेवारी दिएका छन्। वास्तवमा यो दशवांशको भण्डारण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने यो तरिकाहरूभित्र एउटा मण्डलीको अगुवाले सोझै हस्तक्षेप गर्न सक्दैन या गर्दैन भन्ने कुरा हामी बुझ्न सक्दछौँ। आधुनिक समयमा पनि यदि मण्डलीको दशवांश भेटीलाई संग्रह गर्ने अनि त्यसलाई व्यवस्थापन गर्ने यस्तै प्रकारको तरिकालाई अपनायौं भनेदेखिलाई मण्डली आशिषित हुन्छ। अनि मण्डलीमा संग्रह भएको दशवांश भेटीले केवल एउटा मण्डलीको अगुवा अर्थात् पुजारीको खाँचो मात्रै पूरा हुँदैन, तर परमेश्वरले त्यो संग्रहित दशवांश भेटीले आजको समयमा पनि परदेशी, टुहुरा टुहुरी अनि विधवाहरूको पनि खाँचोहरूलाई पूरा गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्न पर्दछ। म एउटा सेवकाई गर्ने व्यक्ति, मण्डलीको पास्टर हुँ अनि आज मैले मण्डलीको व्यवस्थापनमा मेरो आफ्नै मण्डलीको उदाहरण दिएर तपाईहरुलाई भन्दछु। हाम्रो सेवकाईभित्र दशवांश भेटीलाई संग्रह गर्ने अनि त्यसको व्यवस्थापनमा लागेका अन्य छुट्टै मान्छेहरू नियुक्त भएका छन् अनि उनीहरूले त्यो संग्रहित दशवांश भेटीहरूलाई कोषमा राख्ने गर्दछ अनि त्यसलाई चलाउनको निमित्त आपसमा मिलेर छलफल गरेर त्यस दशवांश भेटीले केवल एउटा मण्डलीको अगुवाको मात्रै खाँचो पूरा हुँदैन, तर त्यसले हाम्रो मण्डलीको अन्य आवश्यकताहरूलाई पनि पूरा गर्न सकिरहेका छौँ। यदि हामीले हाम्रो मण्डलीको सेवकाईमा दशवांश अनि भेटीहरूको लागि यस्तै प्रकारको भण्डार, यस्तै प्रकारको व्यवस्थापन जो बाइबल आधारित गर्दछौँ भनेदेखिलाई दशवांशबाट परमेश्वरले मानिसलाई जुन आशिष दिने प्रतिज्ञा गर्नुभएको छ त्यो व्यवस्थापनमा हामीले काम गर्यौं भनेदेखिलाई वास्तवमा त्यसले चाहिँ परमेश्वरको प्रतिज्ञा हाम्रो जीवनमा पूरा हुने ढोकालाई खोलिरहेको हुँदछ अनि त्यसले मण्डलीलाई पनि आशिषित तुल्याउँदछ भने दिने व्यक्तिलाई पनि आशिषित तुल्याउँदछ। र यो तीनवटा बुँदाहरूको आधारमा मैले आज यो सन्देशबाट तपाईहरुलाई दशवांशको विषयमा जुन कुरा बताए, म विश्वास गर्दछु तपाईहरुको जिज्ञासामा, तपाईहरुको आफ्नो प्रश्नमा तपाईहरुले एउटा स्पष्टीकरणलाई भेटाउन भएको छ भनेर। अझै म थप कुरा तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखिलाई आज जतिजना पनि विदेशमा काम गरिराख्नु भएको परिवार या व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरुले आफ्नो दशवांशलाई तपाईहरुको आफ्नै काम गर्दै गरेको स्थानमा दिन चाहनु भएको छ भनेदेखिलाई वास्तवमा तपाईहरुले कुनै गल्ती गरिराख्नु भएको छैन। एउटा स्थानीय मण्डलीमा सेवकाई गरिरहेका या संगति गरिरहेका परिवारले आफ्नो कमाईको दशवांश चाहिँ जहिले पनि आफ्नै स्थानीय मण्डलीलाई दिन पर्छ भन्ने कुरा म बताउन चाहन्छु। तर आज विदेशमा काम गरिराख्नु भएको एउटा परिवार या व्यक्तिले आफ्नो कमाईको दशवांश कहाँ दिने भन्ने कुरामा म एउटा पास्टरको ठाउँमा यसलाई मैले हेर्नु हो भने र यसको निमित्त सुझाव सल्लाह दिनु हो भनेदेखिलाई म ठान्छु कि त्यो व्यक्तिलाई दशवांश दिने ठाउँमा कुनै दबाउ दिने होइन, तर उसलाई त्यो निर्णयको निम्ति एउटा स्वतन्त्रता दिन पर्दछ। किनभने म यो विश्वास गर्दछु कि उसले विदेशमा काम गरेर जुन कमाईको दशवांश दिँदछ, चाहे उसले विदेशमा संगति गरिरहेको त्यही मण्डलीमा दशवांश दिउन् या उसले आफ्नो गाउँ या स्थानीय मण्डलीमा त्यो दशवांश दिउन्, प्रथम कुरा चाहिँ उसले त्यो दशवांश चाहिँ एउटा पास्टरलाई या एउटा मण्डलीलाई दिइरहेको हुँदैन, तर उसले त्यो दशवांश चाहिँ परमप्रभुलाई दिइरहेको हुँदछ। विदेशमा काम गरिराख्नुभएका हाम्रा ईसाई दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कमाईको दशवांश यहाँ दिने कि त्यहाँ दिने भन्ने कुरा मुख्य होइन। मुख्य कुरो चाहिँ दशवांश दिने कुरा हो। विदेशमा काम गरिराख्नुभएका हाम्रा ईसाई दाजुभाइ दिदीबहिनीहरूले दशवांश उनीहरूले काम गरेकै मण्डलीमा दिनुपर्छ या त स्थानीय मण्डलीमा नै पठाउनु पर्छ भन्ने कुरामा एउटा कुनै निष्कर्षमा आउन या त्यसको एउटा निश्चित सिद्धान्त बनाउन कदापि सकिँदैन, किनभने यो कुरो पनि ठाउँ र परिस्थितिले फरक पार्दछ। यदि परदेशमा या विदेशमा एउटा परिवार या एउटा व्यक्तिले काम गर्दै संगति गरिरहेको ठाउँमा यदि त्यो मण्डलीको अगुवा तिनीहरूकै दशवांश भेटीहरूद्वारा नै आश्रित छन् भनेदेखिलाई अनि त्यो मण्डलीको भवन किरायमा लिएको भवन हो भनेदेखिलाई या त्यो मण्डलीको अन्य बाइबलीय अनुष्ठान, सुसमाचार प्रचार, सेमिनार इत्यादि आयोजना हुन्छ जसको निमित्त जुन खर्च चाहिन्छ त्यो खर्चहरू त्यहाँ संगति गर्ने विश्वासीहरूको भेटी दशवांशबाट नै चल्छ भनेदेखिलाई त्यहाँ संगति गर्ने व्यक्तिहरूले त्यो मण्डलीलाई आफ्नो कमाईको दशवांश भेटी दिनु एउटा कर्तव्य पनि हो। तर म के भन्न चाहन्छु भनेदेखिलाई आफ्नो दशवांशलाई भाग भाग गरेर आधा यता आधा उता पनि नदिनुहोस्। अनि अर्को कुरो, तपाईहरूको दशवांश सोझै एउटा मण्डलीको अगुवालाई नदिनुहोस्, तर तपाईको दशवांश चाहिँ जहिले पनि प्रथम कुरो चाहिँ मण्डलीको भण्डारमा संग्रह हुन पर्दछ। अवश्य त्यो दशवांशमा पुजारीको हक छ, अधिकार छ, तर पुजारीले त्यो दशवांशबाट पाउने भाग सम्पूर्ण रूपमा होइन, तर त्यो दशवांश जब भण्डारमा आउँदछ अनि भण्डारद्वारा व्यवस्थित ढंगमा त्यो दशवांश पुजारीको निमित्त अनि मण्डलीको अन्य खाँचोहरूमा पनि त्यसलाई चलाउन सक्यो भनेदेखिलाई त्यो सुव्यवस्थित ढंगमा अगाडि बढ्न सक्दछ। अनि तपाईको दशवांश तपाईले कुनै सेवकाईमा या तपाईले कुनै पास्टर या एउटा अगुवालाई सोझै पठाउने कार्य पनि नगर्नुहोस्, किनभने तपाईको दशवांश चाहिँ तपाईले संगति गर्दै गरेको मण्डली या त तपाईको स्थानीय मण्डलीमै जान पर्दछ। यदि तपाई कुनै पास्टर, कुनै सेवकाईबाट आशिषित बन्नुभएको छ र उहाँलाई तपाईले आशिषित तुल्याउन चाहनुहुन्छ भने तपाईको दशवांश बाहेकको भेटीहरूद्वारा उहाँहरूलाई तपाईहरूले सहायता पुर्याउन सक्नुहुन्छ। मेरो सेवकाईमा पनि मलाई कतिजनाले आफ्नो कमाईको दशवांश पठाउन चाहे, मैले उहाँहरूलाई सोझो भने तपाईहरूको दशवांश मलाई नपठाउनुहोस्, तपाईहरूको दशवांश तपाईहरूको संगति गर्ने तपाईहरूको मण्डलीमा नै पठाउनुहोस्। यसरी हामीले आफ्नो दशवांशलाई चाहिँ सही ठाउँमा परमेश्वरको भण्डारमा पुर्याउन सक्यौं भनेदेखिलाई त्यसले हाम्रो जीवनमा आशिष ल्याउँदछ। र यो दशवांश सम्बन्धमा मैले यो जुन सन्देश आज तपाईहरूको बीचमा प्रस्तुत गरे। यसबाहेक अन्य अरू पनि कतिवटा जिज्ञासा प्रश्नहरू कति राखिएका छन्, तर मुख्यतः दशांशको विषयमा मानिसहरूको जिज्ञासा प्रश्न यही रहेको कारणले मैले यसको आधारमा चाहिँ यो सन्देशलाई तपाईहरुको अगाडि प्रस्तुत गरे। अनि म विश्वास गर्दछु निश्चय यो सन्देशले तपाईहरुलाई तपाईहरुको कमाईको दशांश कहाँ कसरी दिनुपर्छ भन्ने कुरामा तपाईहरुले एउटा स्पष्टीकरण पाउनु भएको छ भन्ने कुरा म विश्वास गर्दछु। परमेश्वरले यो सन्देशद्वारा तपाईहरु सबैजनालाई आशिष दिउन्। जय मसीह।